बड़ी मुश्किल है, खोया मेरा दिल है, कोई उसे ढूंढ के लाए ना, आके यहाँ पे निपट रहा हूँ, कोई बतलाए ना। त्यो घरमा आँगनमा पानी हाल्यो।
एक तले घर छ अनि तात्यो होला नि यस्तो गर्मीको ठाउँमा।
ए रुख त जहाँसुकै घरै पछि कति रुखै रुख छ है।
अँ है, कति झार
हाम्रोतिर यत्रो यस्तो यति धेरै रुख त राख्दैन नि त सितिमिति
त्यस्तो रुख भयो नि, खै पत्ताहरू नि कहीँ झरेको छैन है।
भएमा पुरै सफा के।
सफा।
यहाँ त छ नि त फुल,
अँ, त्यहाँ त छ।
त्यही नै आजै भयो होला यहाँ पनि रहेको। पिम्पल आयो नि त आन्टी आज।
पानी कम खायो।
के छ खबर?
ठिकै छ, ठिक छ, ठिक छ। कालो देख्यो।
यो खबर मेरो लागि होइन कि सबैको लागि कि। यता आउनु त गोरो देखिनुहुन्छ, कालो देखियो भन्नु।
के भन्ने रात।
आज अलि चाँडै आयो, घामै छ हो।
यता नि अँधेरो आयो महेश।
हेलो हेलो हेलो, लकडाउनको 21औँ दिन आज। इन्डियामा लकडाउन भएको 21 दिन भइसक्यो। हामी आएको त 1.5 महिना 2 महिना हुन्ला, लकडाउन भएको चाहिँ 21 दिन भयो है। हिजोको उधारो तिरेर आइयो।
तिर्यो के?
तिरियो।
ए
सम्झिँदै नसम्झेको त्यो पसलले।
अँ,
जान्छु पैसा दिन्छु, के चाहियो भन्छ, मेरो बाँकी के भन्छ, के को के लथ्यौ भन्छ।
अनि हिजो 170।
अनि मैले हिजोको सामान सबै भने, अनि त्यसपछि त्यहाँ लाँदाखेरि म 200 लिएर आएको थिएँ भने ए ल ल ल्याऊ ल्याऊ भने।
हँ,
ह्याप्पी होली रहेछ त नि आज टी सर्ट।
को होलीमै लगाएको छैन यो टी सर्ट? ए होइन होइन, वहीँ किने होला नि,
होलीमा लाउने आएको होली यहाँ।
भए दुई तिनवटा थियो।
होलीमै किने होला। यतिको फ्रीमा पायो होला होलीको टी सर्ट। अनि पोहोर अङ्कलले
आज कति बजी उठ्यो?
आज कति बजे?
आज पनि बिहान बिहानै उठेर। आज त अरू दिनभन्दा म चाँडै उठेको थिएँ है।
10 बजे।
कहाँ आज त 9:30मै उठेको थिएँ।
आज 10 बजे उठेको थियो है।
ए म 10 बजी जाँदा मोबाइल चलाएर बसेँ।
हो त्यही भएर त 9:30 बजी उठेर मोबाइल चलाएर बसेको थिएँ आज चाहिँ। अनि ट्याक्क भात खाने बेला चाहिँ आज त ब्रस स्रस गरेर भात खान गयो, भात खाएर ब्रस गरेर होइन, आज छिटो उठेको म।
आज त छिटो उठेछ। हिजो अस्ति भन्दा।
ल एक्सर्साइज सुरु गर्नु, एक्सर्साइज।
दिदीले गर्दैछ, म त हेर्नु।
ए हिजो आन्टीले हिजोकोमा कमेन्ट गर्नुभएको, दुईजनै स्लिम भन्नुभएको।
को आन्टी? को आन्टी?
कसले होला गेस गर्नु?
अन्त आन्टी?
आन्टीले भनेको कि दुईजनै स्लिम भनेर लेख्नु भएको। है म बिहान आज दुध लिन भनेर सामान लिन चाहिँ गएँ होइन। त्यही सामान लिन जाँदाखेरि त्यतिखेर हिजोको उधारो पनि तिरेँ। हिजोको उधारो तिरेर आएँ। त्यो पसलको मान्छेले एकछिन टाइम लगायो, उधारो के हो, के को उधारो भनेर ऊ कन्फ्युज के पसलको मान्छे। अनि त्यो दिएर आइसकेपछि आयो, अनि आएर के लिएर आऊँ भने बाटामा अङ्गुर सङ्गुर बेच्न आइरहेको छ, अङ्गुर लिएर आएँ त्यहाँबाट। अनि तिनीहरूसित अस्ति रातो अङ्गुर ल्यायो, कालो अङ्गुर ल्याउँदा नि कन्फ्युज के, उस्तै टेस्ट हो उस्तै टेस्ट हो त्यही हो भन्नु, होइन रातो त्यो अस्तिको, यो कालो अङ्गुर, यो डिफ्रेन्ट डिफ्रेन्ट, यो कालो अङ्गुर हाम्रैतिर पाउने जस्तो कालो भयो, यो रातो यहाँको रहेछ, रातो अस्तिको नमिठो लाग्यो, कालो त वहीँको जस्तो भनेको होइन। डिस्कस पऱ्यो एकछिन, त्यसपछि चाख्यो उस्तै लाग्यो। अनि आँप लिएर आँप पहेँलो पाकेको आँप पनि पायो। हिजोसम्म काँचो आँप मात्रै थियो, आज पाकेको आँप पनि रहेछ पसलमा, पाकेको आँप लिएर आएँ। अनि ल्याएर आन्टी ल अब आँप काट्नु त भनेको, अन्त आन्टीले त पुरा पाकेको आँप ल्याएको भन्न बिर्सेछु, आन्टीले थाहा पाउनु बिर्सिनु छ, झोला खोलेर हेर्न आउनु छ, काँचो आँप काटेर लिएर आइरह। अनि काँचो आँप खानु पऱ्यो। अनि फेरि त्यो लकडाउनको 19औँ दिनमा त्यहाँ केरा किन्न गएको देखाएको थिएँ नि, हो त्यो केरा त हिजो लिएर आएको थिएँ दही, हिजो त्यो पसलबाट उधारोमा दही ल्याएँ भन्थेँ, त्यो दही र अस्तिको केरा तिरेर आइसकेँ।
ए पैसा तिर्नु कस्तो त?
त्यो दही र त्यो केरा मिसाएर लस्सी बनाउनु भयो आन्टीले।
के को पैसा हो, के को पैसा हो भन्दै थियो त।
आन्टीले लस्सी बनाउनु भयो होइन, आज त मिठै थियो।
लस्सी कस्तो भयो?
जहिले जे बनायो नि कस्तो भयो कस्तो भयो पछि
अनि सुन्न मन लाग्दैन।
त्यो सुन्ने होइन कि आफ्नो के भन्छ अरे फेसबुकमा लाइक आउँछ भनेर समाजसेवा गरे जस्तो भयो कि त्यो, राम्रो छ भनिदिन्छ कि भनेर पकायो होइन कि तपाईँले, हो त्यसरी बुझ्नु न।
अँ अँ, खानालाई पकाऊ।
आज एउटा मैले फेसबुकमा पोस्ट हेरेको थिएँ कि वर्षा राउत हो कि कुन चाहिँ हिरोइनले कुकुरहरूलाई खानेकुरा खुवाए अरे, त्यो खुवाउँदा चाहिँ उसलाई चाहिँ यत्रो लाइक, अनि हामीले पनि त खुवायौँ त, हाम्रोलाई चाहिँ यति थोरै लाइक रे कि लाइकको लागि को खुवाउँदै हिँडेको हो समाज।
वर्षा राउत भने त अब हिरोनी भई।
जोसुकै हिरोनी भएपछि हिरोनीको मात्रै लाइक गर्ने, हाम्रो नगर्ने, एउटै काम गरे होइन भन्छ कि।
ए
अनि लाइकको लागि गरेर रहेछ नि त त्यसले, त्यो भयो नि त कुरो।
ल ल, अबदेखि केही भन्दिनँ, तिमी पनि केही नभनिकन खाऊ, अनि म पनि केही भन्दिनँ।
त्यस्तै त्यस्तै मैले के भन्छु र,
काली
कहिले मिठो भयो भन्दैन।
मैले के भन्छु?
कहिले मिठो भयो भन्दैन। ए मजा आएन आन्टी, खाने बेलामा मजा आएन, मजा आएन। अनि नानीले भन्नुहुन्छ, नानी भन्नुहुन्छ भाउ भोलिदेखि टेबलमा एउटा मजा राखिदिनु।
दिदी र आन्टी भएर मजाक उडाएछन्, मजाक। कमेडियन भइसक्यो भनेको यहाँ बस्दा बस्दा आन्टी र दिदी पनि।
कस्तो हुँदो रहेछ त। ल आउनु न नानी, तपाईँ पनि उठिदिनु। आमा म त कति मोटी देखेको रहेछु क्या, लास्टै मोटी देखिँदो रहेछ।
मैले फाल्दिनँ के अरे, यो सबै हाल्छु।
आज त गेडागुडीको तरकारी खाइयो, टमाटरको अचार बनाएँ, गेडागुडीको अचार के अरे गेडागुडीको झोल। अनि आज पनि म यसलाई मजा आएन,
आज त मिठै नभएर फालेको है।
भातै फाल्यो आज पनि दिदीले।
आज त मलाई तरकारी नै भएन, तरकारी केही पनि भएन, सबै झोल मात्रै थियो, दाल मात्रै थियो।
अनि खै हामीलाई त मिठो भयो के अरे है नानी?
तरकारी थियो दुई तिनवटा गेडा चना थियो, दुई थरी बुढो र भर्खरको चना।
काउली चना भन न, बुढो नभन, नाम भन न आफूलाई।
ल ल छोडिदिनु न जेसुकै होस्। अनि त्यसपछि थियो त्यो पात, घिन लाग्ने पात,
उसलाई आउने त्यो भकुन्डे चना भन्न आउने होला नि, भकुन्डे चना भन्न काउली चना,
घिन लाग्ने पात पनि थियो कि,
बुढो चना अरे,
धनियाँको पातलाई
ए धनियाँको पात।
धनियाँको पात अनि ऊ
घिनलाग्दो पाए रे।
धनियाँको पात अनि कडी पत्ता।
कडी पत्ता त बरु ठिक लाग्छ, धनियाँ मन पर्दैन।
अनि अझ भएन भनेर दही नखाई नखाई दही दिएको, दही मात्रै खाएर भात त फालिदियो।
दही भात त फालिदियो, दही नभई भातै खाँदैन म यसले। बेलुका रोटीलाई नि दही, बिहान भातमा पनि दही।
रोटीमा त दही भएपछि सही मजा आउँछ
त्यहाँ त हेर्नु उसको
है। यति नै हो। अहिले रोटी बनाएर आउनु भएको छ भर्खर। दिनभरि अरू के चिज गरियो त आज? केही छैन। आँप काटेर आउनु भएको छ, तर छैन, मलाई शङ्का लाग्छ छैन।
फ्रिजमा हालेर
फ्रिजमा हाल्नुभयो?
आँप, मैले त काँचो आँप खाने भनेर काँचो आँप किनेको, महेशले फेरि पाकेको आँप लिएर आएछ। मलाई के थाहा उसले झोलामा राखेको।
मैले आँप लिएर आउनु भनेर भनेको, गएर काँचो आँप काटेर लिएर आइरहेको कि।
मैले काँचो आँप किनेको थिएँ अस्ति, काँचो आँप तिमीले नि ल्याएको मिठो थियो नि त काँचो आँप। अनि मैले नि आज
आज किन्नु हो त्यो कहाँ?
यहीँ तल तरकारी
ए त्यसले राम्ररी ल्याउँदैन कि, ऊ त्यो दिदीलेसित राम्रो हुन्छ।
एक झोला तरकारी लिएर आएको बिहान मैले।
ए मैले ख्यालै गरिनँ।
बन्दा
बन्दा सिमी,
त्यसो भए मैले अहिले ल्याएको भिन्डी पनि धेरै भयो। त्यसो भए मैले त तरकारी किन्न गएपछि सिधै भिन्डी बोकेर आउँछु।
बन्दा सिमी 160 रुपियाँको तरकारी किनेको मैले तल गएर अघि।
हो? ए भिन्डी ल्याउनु भयो? हो भिन्डी ल्याउनु भएन नि, थाहा पारेँ मैले भिन्डी लिएर आएको।
भिन्डी ल्याएँ। भिन्डी फ्रिजमै 3 किलो छ फेरि आज।
यहाँ सबभन्दा बढी खपत हुने भिन्डी।
खाँदा खाँदा वाक्क हुने बेला भयो भिन्डी।
अब त भिन्डीको तरकारी पकाउने मन लाग्छ। बिहान चना यस्तो मिठो लाग्यो नि भिन्डीको तरकारी। मलाई पनि मिठो लाग्यो बिहान।
भिन्डी फेरि मलाई जति भयो नि मनपर्छ। हजुर
2 महिना भयो चेन्नई आएको, खालि भिडी खाँदा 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 आपत भइसक्यो, वाक्क भयो।
अब महेशलाई
मलाई टार्गेट हुन सुरु भयो।
नि वाक्क बनाइदिने हो भिन्डी।
मलाई भिन्डी वाक्क हुँदैन।
लुडो क्यामेरा गरेर
कसरत पनि आज
त्यो त सजिलो भयो।
ल दुईजना दुईतिर। आन्टीको कसरत कम भयो, सिधै बाहिरी आन्टी त कसरत गर्नुको साथ।
लड्नु होला है, लड्नु होला।
यस्तो गर्नु अब
दिदी सिकाउने हो।
माथि नटेक्नु न,
त पेट दुख्दैन यस्तो गर्दा?
दुख्दैन।
घाउ दुख्दैन?
के हो त बेल्ट बाँधेको
त्यही भित्र घाउ दुख्ला भनेर।
आज ज्वाइँको बेल लानुभयो कि?
भाउजूले ढाड्नु दियो, भाउजूले दिन्थ्यो।
मैले कहाँ ढाँट्नु भन्छु र।
अलि माथि, अलि माथि, क्रस गर्नु न, क्रस। आजको दिन यति नै। अब रोटी बनाइसक्नुभयो।
रोटी 15वटा बनाएर आयो।
अब यहाँ कसरत जारी छ। अब 1-2 घन्टा यहाँ कसरत हिँडडुल गरेर हुन्छ, यसो यसो जिउ तन्काउनुहुन्छ, वेट घटाउने रे। अनि त्यसपछि सिद्धियो, त्यसपछि फेरि जिउ फुलाउनलाई रोटी खान जाने।
के घटाउ?
बाई, जय नेपाल।